हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यो सेसन लोकसेवा प्रथम पत्र आइक्यू खण्ड अन्तर्गतको अल्फाबेट क्लासिफिकेसन अथवा अक्षरहरूको वर्गीकरणसँग सम्बन्धित विषयवस्तु पढ्न गइरहेका छौँ। इक्जाम पोइन्ट अफ भ्यूले यो खण्ड महत्त्वपूर्ण छ एकदमै धेरै है। हामीले चाहिँ यो अल्फाबेट क्लासिफिकेसन पढ्नुभन्दा पहिले हामीले चाहिँ हिजोको सेसनमा चाहिँ नम्बर क्लासिफिकेसन पढेका छौँ साथीहरू। र यो जुन क्लासिफिकेसन खण्ड छ यो चाहिँ खरिदारको साथीहरूको लागि एकदमै धेरै महत्त्वपूर्ण। Basic office skill test boost, जसलाई चाहिँ हामी आइक्यू भनेर पनि चिन्छौँ, यस खण्ड अन्तर्गत क्वेसन रहेको छ र यहाँदेखि चाहिँ तपाईँहरूलाई चारवटा क्वेसनहरू आउँछन्। खरिदारको साथीहरूलाई 4 मार्क्सको कभर हुन्छ, दुईवटा क्वेसनहरू आउँछन्। त्यसै कारणले गर्दा यो एकदमै ठुलो टपिक रहेको छ, त्यसै कारणले गर्दा एकदमै महत्त्वपूर्ण पनि रहेको छ। ओके साथीहरू, सो क्लासिफिकेसनको कुरा गर्नुहुन्छ भने चाहिँ हामीले अल्फाबेट क्लासिफिकेसनमा हेर्छौँ र अल्फाबेट क्लासिफिकेसनमा चाहिँ तपाईँले सबैभन्दा बढी जान्नुपर्ने कुरा भनेको के हो छ, एउटा कुरा रहेको छ, त्यो हो पोजिसन है। POSITION, position के को त? अल्फाबेटको है। अल्फाबेटको पोजिसन। अल्फाबेटको पोजिसन कसरी हेर्नुपर्ने छ त? तपाईँहरूले चाहिँ यहाँनिर के हेर्नुपर्ने छ, पहिला त पोजिसन मात्रै हेर्नुपर्ने छ है, POSITION position अथवा प्लेस भ्यालु है। अनि अर्को छ अपोजिट है, OPPOSIT opposite letter है, अपोजिट लेटर। अनि त्यो पछाडि चाहिँ opposite place value, OPPOSIT opposite position है, अपोजिट पोजिसन। तपाईँले यहाँसम्म चाहिँ तपाईँले प्र्याक्टिस गर्नुपर्नेछ साथीहरू, आइक्यूको लागि विशेष गरी है। आइक्यूको लागि तपाईँले यहाँसम्म चाहिँ प्र्याक्टिस गर्नुपर्छ अल्फाबेट क्लासिफिकेसनको लागि। र मैले तपाईँलाई यहाँनिर भनिदिएको थिएँ तपाईँले चाहिँ यो चार्ट याद गर्नु होला भनेर है। यो चार्ट एकदमै धेरै महत्त्वपूर्ण छ, क्लासिफिकेसनको लागि महत्त्वपूर्ण छ, एनालोजीको बारेमा एनालोजीको लागि महत्त्वपूर्ण छ, सिरिजको लागि महत्त्वपूर्ण छ। त्यसै कारणले गर्दा एकदमै धेरै महत्त्वपूर्ण छ र वर्षमा यो सिरिजदेखि एउटा क्वेसन त 100% आउँछ ल, 100% खरिदारकै साथीहरूलाई पनि 100% आउँछ साथीहरू। त्यसै कारणले गर्दा यो चाहिँ याद गर्नु होला साथीहरू। कसरी मैले तपाईँलाई याद गर्ने भनेको थिएँ हेरिदिनुहोस् है। ABCDE को तपाईँले याद गर्नुहुन्छ, 6लाई फिक्स भनेर है, G7 country, H8 computer है, HP को 8 को कम्प्युटर भयो, i9 processor लगाएको 10th जेनेरेसनको कम्प्युटर, के भनेको 11 दुईवटा झर्का छन्, एल र एम तपाईँले याद गर्नु, एललाई चाहिँ तपाईँले 12 तलाको घरमा चाहिँ लिफ्टबाट जाने भनेर भनेको थिएँ, एम र एन तपाईँले याद गरिहाल्नुहुन्छ भनेर भनेको थिएँ। अनि त्यो पछाडि चाहिँ मैले भनेको थिएँ, अनि ओ भनेको 15वटा सुन्तला भनेको थिएँ, 16 भनेको 16 वर्षकी पुष्पा, 17 वर्षमा क्विन बनिन्, 18 के अरे R18 नामक बाइक चलाउँछिन्, सीता सर्भेन्ट 19 वर्षकी T20 cricket, उनी 21 वर्षको हुँदा म 22 वर्षको हुन्छु र 23 वर्षको उमेरमा हामी विवाह गर्छौँ, 24 घन्टा एक्सरे वाइ र जेड तपाईँले याद गर्न सक्नुहुन्छ। यस्तो तरिकाले मैले याद गर्नु होला भनेर भनेको थिएँ। साथै तपाईँलाई थाहा छ, साथै मैले त तपाईँलाई यसको अपोजिट भ्यालु याद गर्ने तरिका पनि भनिदिएको थिएँ। अघिल्लो सेसनमा मैले एकदमै छिटो एकदमै विस्तारमा भनिदिइसकेको छु है साथीहरू, ध्यान दिनु होला। सो मैले तपाईँलाई यो अपोजिट लेटर कसरी याद गर्ने त है, A to Z shopping मलमा BUY बाई गर्नको लागि CX 110 रुपियाँ लिएर DOWN down तलामा गयौँ हामी है। त्यतिखेर जाँदा जाँदा इभिनिङ भइसक्यो, इभी भइसक्यो, इभिनिङ भइसक्यो। इभिनिङ हुँदाखेरि चाहिँ हामी गेटमा गयौँ, गेटमा त गेट तालले चारवटा ताल चलाउँदै थियो, FOUR 4 भयो, कहाँ लाउँदै थियो GAT गेटमा लाउँदै थियो है। अनि त्यो पछाडि चाहिँ के भयो, किन हामीले किन गेटमा चारवटा तालचा लागेको भनेर भन्यौँ। त्यो पछाडि चाहिँ हामीले गेट पालेले भन्छ हाइली सेक्युरिटीको लागि र यो चाहिँ हाम्रो इन्टरनल रुल हो भनेर भन्छ भनेर भनेको थिएँ। अनि खोलिदिनुहोस् भनेर भन्दा हाम्रो म्यानेजरहरू छन् ज्याक एन्ड क्विन, तपाईँ चाहिँ ज्याक एन्ड क्विनलाई गएर कि पर्मिसन लिएर आउनुहोस् भनेर भन्छ है। अनि कि पर्मिसन लिएर आउनुहोस् भन्छ। अनि त्यो पछाडि चाहिँ हामी त्यहाँ पर्मिसन लिन जाँदा त्यहाँ चाहिँ लाइन र मङ्की हुन्छन् भनेर चाहिँ मैले तपाईँलाई यस्तो तरिकाले याद गराएको थिएँ साथीहरू। तपाईँले कतिको त्यो भिडियो हेर्नुभएको छ कि छैन, यदि हेर्नु भएको छैन भने तपाईँहरू गएर हेर्नुहोस् साथीहरू है, एकदमै धेरै महत्त्वपूर्ण छ। ओके साथीहरू, अब चाहिँ हामी आजको सेसनमा प्रवेश गर्छौँ। अल्फाबेट क्लासिफिकेसन विषयवस्तु छोटो छ साथीहरू। आज चाहिँ मैले तपाईँलाई 10वटा जति क्वेसनहरू लिएर आएको छु, धेरै क्वेसन पनि ल्याएको छैन साथीहरू मैले है, किनभने मैले त तपाईँलाई जस्ट कन्सेप्ट बुझाउने मात्रै मेरो उद्देश्य हो साथीहरू, र कन्सेप्ट बुझाउनको लागि 10-12वटा क्वेसनहरू इनफ हुन्छ। र 10-12वटा क्वेसन इनफ हुन्छ भन्दा पनि पास्ट इयरमा चाहिँ धेरै क्वेसनहरू अल्फाबेट सिरिजबाट अलिक कम पनि छन् क्वेसनहरू एकतर्फबाट भन्दाखेरि। अनि तपाईँहरूलाई चाहिँ जुन धेरै कन्सेप्टहरू चाहिँ मैले उता पनि बुझाइदिइसकेको छु तपाईँहरूलाई। अब एनालोजीमा पनि म तपाईँलाई बुझाउने नै छु, 20-25वटा क्वेसन एनालोजीमा गर्छौँ, सिरिजमा कति 20-25वटा क्वेसन सिरिजमा गऱ्यौँ। सो हामीले चाहिँ यो क्लासिफिकेसनको लागि चाहिँ मैले त्यति धेरै क्वेसनहरू तयार गरेन साथीहरू। ओके, सो अब चाहिँ हामी क्वेसनमै जान्छौँ। ल, क्वेसन नम्बर 1 को हेर्नुहोस् त, यो हाम्रो यो वर्ड क्लासिफिकेसन होइन है साथीहरू है, वर्ड क्लासिफिकेसन होइन, यो चाहिँ हाम्रो अल्फाबेट क्लासिफिकेसन है। यो चाहिँ हाम्रो अल्फाबेट क्लासिफिकेसन हो, वर्ड क्लासिफिकेसन होइन साथीहरू, ध्यान दिनुहोस्। त्यही भएर तपाईँले चाहिँ अब यस्तो क्वेसन आयो भने तपाईँले चाहिँ धेरै जसोले के भन्नुहुन्छ, यो त अल्फाबेटको क्लासिफिकेसनको हो भनेर भन्नुहुन्छ, होइन।
ल एक नम्बरको सल्भ गरेर छिटो छिटो कमेन्ट गर्नुहोस् त साथीहरू। आज चाहिँ 15-20 मिनटकै क्लास हुन्छ साथीहरू, धेरै हुँदैन, त्यही भएर तपाईँहरू धेरै टेन्सन नलिनुहोस्। आज तपाईँहरूलाई म छोडिदिन्छु छिटै। भनेपछि भोलि मङ्गलबार भनेपछि के बार हो? बिहिबार होइन, तपाईँले यो क्लास बिहिबार बिहान पाउनुहुन्छ होला मलाई जहाँसम्म लाग्छ। भनेपछि हेर्नुहोस् त, अब एक नम्बरको क्वेसन तपाईँले हेर्नुहुन्छ भने कसैले कस्ट भन्नुहोला है, कसैले कस्ट भन्नुहोला, कसैले हिन्ट भन्नुहोला, कसैले नट भन्नुहोला, कसैले पार्ट भन्नुहोला। तपाईँले यो अधिकांशले यो क्वेसन आएको खण्डमा के गर्नुहुन्छ त, यो पास्ट इयरमा आइसकेको छ है, यो मलाई जहाँसम्म लाग्छ माविमा आएको छ है, मावि अथवा यो मावि अथवा माविको मावि अथवा लाइसेन्समा आएको छ है, यो क्वेसन आएको छ, पास्ट इयरमा आएको छ साथीहरू। सो धेरै साथीहरूले यसमा चाहिँ तपाईँले बुझ्नुहुन्छ, यो चाहिँ सोच्नुहुन्छ यो चाहिँ वर्ड क्लासिफिकेसन हो कि होइन, यो तपाईँलाई अल्फाबेट क्लासिफिकेसनबाट सोधिएको छ। कसरी सोधेको छ त तपाईँले हेर्नुहोस्। सबैभन्दा पहिला तपाईँले हेर्नुहुन्छ भने के छ त, COST, यस्तो क्रममा छ, बढ्दो क्रममा छ, एच, एच पछाडि I, I पछाडि एन, एन पछाडि टी, यो पनि बढ्दो क्रममा छ। तर के छ त, KNOT, यो पनि बढ्दो क्रममा छ, तर के छ त यहाँ चाहिँ पी पछाडि ओ आएको छ, यो घटेको छ अनि RT भएको छ, यस्तो तरिकाले चाहिँ भएको छ। मतलब तपाईँले हेर्नुहुन्छ भने यो चाहिँ अल्फाबेटिकल अर्डरमा छ, यो चाहिँ है अल्फाबेटिकल अर्डर है, ALPHABITICAL, alphabetical ORDER order. Alphabetical order अनुसार तपाईँले हेर्नुहुन्छ भने क्लासिफिकेसनमा पार्टको चाहिँ अल्फाबेटिकल अर्डर बिग्रिएको छ, त्यसै कारणले गर्दा पार्ट चाहिँ हाम्रो आन्सर हुन जान्छ साथीहरू है। नम्बर 1 ध्यान दिनुहोस्, अल्फाबेटिकल अर्डरबाट तपाईँलाई क्वेसन आउँदो रहेछ, ध्यान दिनु होला। अब त्यस्तै गरी हामी क्वेसन नम्बर 2 मा जान्छौँ। अब क्वेसन नम्बर 2 मा जान्छौँ भने के छ त 2 नम्बरमा पढ्नुहोस् त, क्वेसन नम्बर 2 मा जानुहोस् साथीहरू। ल क्वेसन नम्बर 2 को सल्भ गर्नुहोस् त, ल 2 नम्बरको सल्भ गर्नुहोस् त। ल क्वेसन नम्बर 2 मा हेर्नुहुन्छ भने क्यूको प्लेस भ्यालु कति छ? क्यूको प्लेस भ्यालु कति हुन्छ साथीहरू? 17 वर्षमा क्विन भइन्, याद गर्नुहोस् है, मैले भनेको छु 17 वर्षमा क्विन भइन्, 18 वर्षको मान्छे 20, अनि डब्लु भनेको कति हुन्छ? वेडिङ 23 वर्षमा हाम्रो बिहा हुन्छ भनेर भनेको थिएँ। योदेखि यहाँ जाँदाखेरि कति भयो? +1 भयो। यहाँदेखि यहाँ जाँदाखेरि कति भयो? +2 भयो। यहाँदेखि यहाँ जाँदाखेरि कति भयो? +3 भयो साथीहरू। अब हाम्रो अर्को हेरौँ ल, अर्को डी कति हुन्छ? डी भनेको 4 हुन्छ, ड्रिङ्क 4, अनि ई भनेको कति हुन्छ? 5 हुन्छ, अनि जी भनेको कति हुन्छ त? जी भनेको G7 country, के भनेको कति हुन्छ त? के भनेको 11 हुन्छ। भनेपछि यहाँ के भएको छ त? +1 भएको छ, +2 भएको छ, +3 भएको छ। त्यस्तै गरी बी भनेको 2, सी भनेको 3, ई भनेको 5, एच भनेको एच 8। भनेपछि यहाँ पनि कति भयो? +1, यहाँ 4 भयो है, +4 भएको छ, +1, +2, +3। त्यस्तै गरी यहाँ पनि त्यही भएको छ। जी भनेको कति भयो? जी भनेको 7, एच भनेको 8, जे भनेको 10, एम भनेको कति भयो? एम भनेको 13। भनेपछि यहाँ पनि +1 भएको छ, +2 भएको छ, +3 भएको छ। भन्दाखेरि सबैमा हाम्रो के भएको छ? हाम्रा यहाँ चाहिँ हेर्नुहोस् त, यहाँ चाहिँ हाम्रा तिनवटामा के भएको त? +1 भएको छ। यसमा यिन तिनवटामा चाहिँ के भएको छ? +1 भएको छ, +2 भएको छ, +3 भएको छ। तर जुन हाम्रो यो पार्ट छ नि, यसमा चाहिँ के भएको छ? +1 भएको छ, +2 भएको छ, +4 भएको छ। त्यसै कारणले गर्दा हाम्रो यो चाहिँ हाम्रो एन्सर हुने भयो साथीहरू है, ध्यान दिनु होला। ओके, सो यो भयो अर्को क्वेसन। ल 3 नम्बरको गर्नुहोस् त, अब छिटो छिटो 3 नम्बरको गर्नुहोस्। ल 3 नम्बरको गर्नुहोस् त साथीहरू, 3 नम्बरको गर्नुहोस् त। ल छिटो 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 भिडियो रोकेर गर्नुहोस् है, भिडियो रोकेर गर्दा पनि भयो, छिटो छिटो गर्नुहोस्, ढिलो गर्न भएन, ढिलो गर्न पाउनुहुन्न, पाइन्न त्यस्तो ढिलो गर्न है। अब तपाईँले हेर्नुहुन्छ भने यहाँ पनि रेन्डम अक्षरहरू पनि छन्, कुनै वर्ड छैनन्, त्यही भएर यसलाई पनि हामी प्लेस भ्यालु नै हेर्छौँ, धेरै हामी गफगाफ गर्दैनौँ साथीहरू। प्लेस भ्यालु हेरौँ त एकचोटि। जे भनेको कति हुन्छ? जे भनेको 10 भयो है, जे भनेको 10, आई भनेको कति भयो त? आई भनेको 11, अनि एच भनेको कति भयो त? एच भनेको 8, जी भनेको 7, ए आई भनेको त I 9 हुन्छ त साथीहरू है, I 9 भयो। अब अर्को हेरौँ त, अर्को हेरौँ, आर हेरौँ त, आर भनेको कति? आर 18, क्यू भनेको क्विन 17 वर्षको, पी भनेको 16 भयो, ओ भनेको 15वटा सुन्तला है, ओरेन्ज 15वटा। एक्स भनेको कति हुन्छ? एक्स भनेको 24 घन्टा एक्सरे हुन्छ साथीहरू। डब्लु भनेको कति हुन्छ? डब्लु भनेको 23 वर्षको उमेरमा बिहा गर्ने, भी भनेको म 22 वर्षको हुँदा, उनी 21 वर्षको हुँदा। अब यस्तै गरी अर्को हेरौँ, हाम्रो डब्लु भनेको के छ त? डब्लु भनेको चाहिँ हाम्रो 23 भयो, टी भनेको 20 भयो। भनेपछि अरूमा सबैमा एउटा छ क्रम छ, तर यहाँनिर क्रम बिग्रिएको छ। एकछिन यसलाई ब्रेक गरौँ। अब एन भनौँ, एन भनेको कति भयो त? एन भनेको 14, एन भनेको 13, यो भनेको एल 12 तलाको घरमा लिफ्ट जाने, यो चाहिँ 11 डन्डी हैन। सो भनेपछि तपाईँले सबैमा एउटा क्रम देख्न सक्नुहुन्छ। सबैमा के देख्नुभयो त तपाईँले? सबैमा देख्नुभयो -1 -1 -1 भएको तपाईँले सबैमा देख्नुभयो, तर यहाँ के भयो त? -2 भइदिएको छ हेर्नुहोस् त। त्यसै कारणले गर्दा हाम्रो यो करेक्ट आन्सर भयो साथीहरू 3 नम्बरको। ओके, सो त्यसै गरी अब 4 नम्बरमा जाउँ। 4 नम्बरको म हेर्नुहोस् त, 4 नम्बरमा के भन्दै गरिदिएको छ भन्दाखेरि चाहिँ अल्फा न्युमेरिक छ है, ALFA alphabet plus numeric दुईवटै भएको छ, अल्फाबेट प्लस न्युमेरिक भएको छ। अब तपाईँले चाहिँ यसलाई कस्तो तरिकाले सल्भ गर्नुहुन्छ? ल छिटो सल्भ गर्नुहोस् त साथीहरू, फटाफट सल्भ गर्नुहोस् त, भिडियो रोकेर भए पनि सल्भ गर्नुहोस् है त। अब अल्फा प्लस न्युमेरिक छ भने चाहिँ तपाईँले के गर्नु पर्यो त? के गर्नु पर्यो? पहिला त यिनी जुन अल्फाबेटमा छन् यिनी सबैलाई न्युमेरिक म लिनु पर्यो, किनभने प्लेस भ्यालु तपाईँले याद गर्नु पर्यो। ई भनेको 5 भयो, या भनेको 6 भयो, जी भनेको कति भयो? जी भनेको G7 countries, H भनेको कति भयो? एच भनेको 8 भयो, आई भनेको कति भयो? आई भनेको I9 J10, भी भनेको कति भयो? भी भनेको 22, यो भनेको 23 भयो। अब तपाईँले चाहिँ हेर्नुहुन्छ भने यिनीहरू बिच अब यसलाई चाहिँ हामी यो 2 2 अथवा 22 कसरी बनाउन सक्छौँ हेरौँ है त। 6 5 कति हुन्छ? 11 हुन्छ साथीहरू। 11 इन्टु 2 गर्दाखेरि 22 हुन्छ। अनि कति हुन्छ? 8 8 16 15 हुन्छ। कि एकछिन है रोक्नुहोस् त। 8 8 कति भयो? 15 हुन्छ। 15 इन्टु 2 गर्दाखेरि कति भयो? 30 भयो। एकछिन यो चाहिँ हामी छोडिदिउँ अहिले। 9 10 कति हुन्छ? 18 भयो। 18 इन्टु 2 18 दुना कति हुन्छ? 36 हुन्छ। कि के भयो? 18 दुना 36 हुन्छ, ए 19 हुन्छ त, सरी 19 हुन्छ त। 19 दुना 38 हुन्छ है, 19 दुना 38 हुन्छ साथीहरू है। 19 दुना 38 भयो, 19 दुना 38 भयो। अनि त्यस्तै गरी हाम्रो कति हुन्छ त? 22 र 23 कति हुन्छ त? 22 र 23 कति हुन्छ? 22 दुना 44, 45, 45 इन्टु 2 गर्दाखेरि हाम्रो कति हुन्छ? 90 हुन्छ। सबैमा हेर्नुहुन्छ भने है लेटरको सम है, एलइटिआर लेटरको सम इन्टु 2 गर्दाखेरि कति आयो त? हाम्रो नम्बर आयो। नम्बर आउँछ भने तर यो चाहिँ यहाँ के भयो? यहाँ आएन, 24 छ यहाँ 30 आयो। त्यसै कारणले गर्दा हाम्रो यो 2 नम्बरको चाहिँ हाम्रो करेक्ट आन्सर हुने भयो। ओके साथीहरू, सो यस्तो भएको छ। अब 5 नम्बरमा जाउँ। 5 नम्बरमा जाउँ त साथीहरू। ल ल ल ल फटाफट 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 5 नम्बरको, 5 नम्बरको ल छिटो गर्नुहोस् है। 5 नम्बरको, 5 नम्बरको तपाईँहरू हेर्नुहुन्छ भने सर र पढ्नुहोस् तपाईँले। 2 3 4 5 10 11 12 13 छ। अनि यो कति छ? एस भनेको कति भयो? एस भनेको सीता सर्भेन्ट 19 20, भी भनेको 23 नै 22 21। भनेपछि यहाँनिर एउटा क्रम बिग्रिएको छ साथीहरू। अब यसमा पनि हेरौँ एकचोटि कन्फर्म गरौँ त। डब्लु भनेको कति भयो? 23 24 25 26 भयो। भनेपछि यहाँनिर चाहिँ हाम्रो क्रम बिग्रिएको छ। हेर्नुहोस्, पहिला यु आउनु पर्ने हो, यु पछाडि भी आउनु पर्ने हो, तर यहाँ के आएको छ त? भी आएर यु आएको छ। त्यसै कारणले गर्दा यो चाहिँ हाम्रो आन्सर हुने भयो साथीहरू। त्यस्तै 6 नम्बरको छ, हेर्नुहोस् त 6 नम्बरको एकदमै धेरै इम्पोर्टेन्ट है, एकदमै यो अफिसर लेभलमा आएको छ पहिले है, इम्पोर्टेन्ट छ है, इम्पोर्टेन्ट छ। बकुलाको आँखाले हेर्नुहोस्, एकदमै धेरै इम्पोर्टेन्ट छ है। हेर्नुहोस् है यो क्वेसन। ल गर्नुहोस् त साथीहरू छिटो। ल यो 6 नम्बरको छिट्टो सल्भ गर्नुहोस् है साथीहरू, छिट्टो गर्नुहोस् छिट्टो। दिल मेरा सेन्टी है तो दिल ना मेरा तोड़ना, कहते हैं नैन मेरे तू नैन किसी से बोलना, मेरे कान में है जो बाली। हाई कस्तो लभली छ है यो सङ। यो गीत मन पराउनेले सबैले कमेन्टमा यस लेखिदिनुहोस् त, रातो हार्ट कमेन्ट गरिदिनुहोस् त साथीहरू। मलाई चाहिँ पर्सनली एकदमै चटपटा लाग्छ, एकदमै दामी लाग्छ यो गीत। सो 6 नम्बरको गर्नुभयो साथीहरू, म हेर्छु है त के भएको छ भन्दाखेरि एम भनेको 13 हो साथीहरू है, एम भनेको 13 हो, एन भनेको कति हो त? एन भनेको 14 हो। अनि डब्लु भनेको कति हो? डब्लु भनेको हाम्रो 23 वर्षको उमेरमा बिहा गर्ने होइन, 23 वर्षको उमेरमा बिहा गर्ने। अनि ओ भनेको कति हो? ओ भनेको 15 हो साथीहरू, पी भनेको 16 हो साथीहरू, 16 त हो नि होइन र कि कसो? ओ भनेको 15, पी भनेको 16, वाइ भनेको कति हो त? वाइ भनेको 25 हो। अब जे भनेको कति हो त? जे भनेको 10 भयो, के भनेको 11 भयो, टी भनेको 20 भयो। त्यस्तै गरी अब यहाँ हेरौँ त, यो भनेको 20 भयो। त्यस्तै गरी यसमा हेरौँ त, जी भनेको कति हो? जी भनेको 7, एच भनेको 8, ओ भनेको 15। अब तपाईँले हेर्नुहुन्छ भने यसमा के भएको छ भन्दाखेरि चाहिँ अब यसमा चाहिँ 13 प्लस 14 गर्दाखेरि 24 हुन्छ? हुँदैन। जोड्दाखेरि अब यिनी दुईवटामा यिनीमा कुनै सम्बन्ध छ साथीहरू? कुनै पनि छैन। त्यसै कारणले गर्दा हामी यसलाई नर्मली इग्नोर गरेर हेर्छौँ त। हामी चाहिँ यो बिचको लेटरलाई इग्नोर गर्छौँ। 13मा 10 जोड्दाखेरि, 13मा 10 जोड्दाखेरि प्लस 10 गर्दाखेरि कति हुन्छ? 23 हुन्छ। त्यस्तै गरी 15मा 10 जोड्दाखेरि प्लस 10 गर्दाखेरि 25 हुन्छ। त्यसै गरी 10मा प्लस 10 गर्दाखेरि कति हुन्छ त? 10 गर्दाखेरि 20 हुन्छ। त्यस्तै 7मा 10 जोड्दाखेरि कति हुनुपर्ने हो? 17 हुनुपर्ने हो। प्लस 10 गर्दाखेरि 17 हुनुपर्ने हो, तर 15 भएको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ यो अप्सन हुन गयो। र यसमा कन्सेप्ट चाहिँ के लागेको रहेछ त? कन्सेप्ट लागेको रहेछ पहिलो अक्षर है, पहिलो लेटर प्लस 10 बराबर अन्तिम लेटर, पहिलो लेटर प्लस 10 बराबर अन्तिम लेटर हुने भन्ने चाहिँ हाम्रो कन्सेप्ट लागेको रहेछ। ओके साथीहरू, ठिक छ। ल 7 नम्बरमा जाउँ। अब 7 नम्बरमा जाउँ त। ल 7 नम्बरमा जाउँ साथीहरू, फटाफट फटाफट 7 नम्बरमा। ल ठिक छ साथीहरू, 7 नम्बरको हेर्नुहोस् त। अब 7 नम्बरको त सजिलो छ, गाह्रो छैन साथीहरू। 7 ए भनेको 1 भयो, बी भनेको 2 भयो, यो भनेको 4 भयो, यो भनेको 5 भयो हैन। अनि यो भनेको कति भयो? यो भनेको 2 भयो, सरी 3 भयो, यो भनेको 4 भयो, यो भनेको 6 भयो, यो भनेको 9 भयो हैन। यो भनेको 5 भयो, यो भनेको कति भयो? एफ भनेको 6 भयो, एच भनेको 8 भयो, के भनेको 11 भयो। अब जी भनेको कति भयो? जी भनेको 7 भयो, एच भनेको कति भयो? 8 भयो, जे भनेको कति भयो? 10 भयो, एम भनेको कति भयो? 13 भयो। सबैमा हेर्नुहुन्छ भने यहाँ के भएको छ? प्लस 1 प्लस 2 प्लस 1 भएको छ। अनि यहाँ के भएको छ? यहाँ भएको छ प्लस 1 भएको छ, प्लस 2 भएको छ है। एकछिन है, यसमा के भएको छ? यसमा हेर्नुहोस् त, यसमा भएको छ प्लस 1 भएको छ, प्लस 2 भएको छ, अनि प्लस 3 भएको छ। अनि यसमा पनि त्यही भएको छ, यसमा पनि प्लस 1 प्लस 2 प्लस 3 भएको छ, यसमा पनि प्लस 1 प्लस 2 प्लस 3 भएको छ। तर यहाँ के भएको छ त? प्लस 2 प्लस 1 प्लस 2 प्लस 1 भएको छ। त्यसै कारणले गर्दा यो हाम्रो आन्सर हुने भयो। ओके साथीहरू, अब 8 नम्बरमा जाउँ। 8 नम्बरमा जानुहोस् त साथीहरू, एकदमै इम्पोर्टेन्ट छ है, यो पनि इम्पोर्टेन्ट छ। खरिदारको साथीहरूलाई आएको छ यो पास्ट इयरमा है, खरिदारको साथीहरूलाई आएको छ पास्ट इयरमा, खरिदार लेभलमा सोधिएको क्वेसन इम्पोर्टेन्ट छ, हेर्नुहोस् है त। ल ल ल फटाफट है, फटाफट फटाफट, ढिलो चाहिँ गर्नै हुँदैन, तपाईँले चाहिँ कमेन्ट फटाफट गर्नुपर्छ है साथीहरू। ओके, सो यदि तपाईँले गरिसक्नु भएको छैन भने कमेन्ट गर्नुहोस् है साथीहरू, के अरे भिडियो रोकेर कमेन्ट गर्नुहोस् अनि भिडियो हेर्नु होला र म सल्भ गरिदिन्छु। अब तपाईँले हेर्नुहुन्छ भने जेड भनेको कति हो त? हाम्रो 26 हो, भी भनेको 23 हो साथीहरू, नै कति हो? 22 हो साथीहरू। आर भनेको कति हो त? आर भनेको 18 हो। एन भनेको कति हो त? एन भनेको 14 हो। यसमा के भएको छ? -4 -4 -4 भएको छ। त्यस्तै गरी अर्को हेरौँ, यु भनेको कति हो त? उनी 21 वर्षको हुँदा, क्यू 17 वर्षकी क्विन, याम भनेको कति? 13 भयो, जे भनेको जे टेन्थ जेनेरेसनको कम्प्युटर। हेर्नुहुन्छ भने यहाँ के भएको छ? यहाँ के भएको छ त? 17देखि 21 गर्दाखेरि कति भएको छ? -4 भएको छ। 17देखि 13 गर्दाखेरि पनि -4 भएको छ, तर यहाँनिर -3 मात्रै भएको छ। त्यस्तै गरी यसमा हेरौँ, एस भनेको कति हो त? सीता सर्भेन्ट 19 वर्षकी, 15वटा सुन्तला, के भनेको 11 भयो, जी भनेको जी सेभेन कन्ट्री है। यहाँ पनि भएको छ, के भएको छ त? यहाँ पनि -4 -4 -4 भएको छ। अब यहाँ हेर्नुहोस् त, टी भनेको T20 क्रिकेट, पी भनेको पुष्पा 16 वर्षकी, एल भनेको कति भयो?
एल भनेको 12 को के अरे 12 तलाको लिफ्ट भयो साथीहरू। अनि एच भनेको कति भयो त? एच भनेको एच भनेपछि यहाँ पनि -4 -4 -4 भनेपछि सबैमा चाहिँ हाम्रो -4 -4 -4 को सिरिज रहेछ साथीहरू है। तर यहाँनिर के छ त? यसमा -4 -4 -3 भएको छ, त्यसै कारणले गर्दा यो चाहिँ हाम्रो अप्सन हुने भयो। ओके साथीहरू, सो ठिक छ। अब जाउँ 9 नम्बरमा। ल यो 9 नम्बरको हेर्नुहोस् त साथीहरू, यो एकदमै धेरै महत्त्वपूर्ण छ साथीहरू। यो नासु हो कि खरिद अधिकृतमा सोधिएको छ है, नासुमा सोधिएको छ मलाई जहाँसम्म लाग्छ यो क्वेसन। एकचोटि हेर्नुहोस् त, यो क्वेसन इम्पोर्टेन्ट छ है साथीहरू। तिर्छी नजरिया रे, तिर्छी नजरिया रे। ल हेर्नुहोस् है, यो 9 नम्बरको हेर्नुहोस् त। हेर्नुभयो साथीहरू, केही छ भेटियो? यो त एकदमै सजिलो छ तर एकदमै गाह्रो पनि छ साथीहरू। यसमा एकदमै सजिलो पनि छ, एकदमै गाह्रो पनि छ। कसरी त, कसरी हेर्नुहोस् तपाईँले। यसमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यसमा चाहिँ एउटा भवेल लेटर छ है, VOWELE भवेल लेटर चाहिँ एउटा छ, यसमा पनि एउटा छ, यसमा दुईवटा छन् है, यसमा एउटा छ, यसमा पनि एउटा छ, अरू सबैमा एउटा भवेल लेटर छ है। भवेल लेटर अरूमा एउटा छ तर यसमा चाहिँ दुईवटा भवेल लेटर छन्, त्यसै कारणले गर्दा आउट हुने भयो यो 9 नम्बरको। अब त्यस्तै गरी 10 नम्बरको हेर्नुहोस् त। 10 नम्बरको महत्त्वपूर्ण छ साथीहरू, महत्त्वपूर्ण। यो मैले आफै क्वेसन बनाएको हो, यो क्वेसन मैले आफै बनाएको हो र यसलाई चाहिँ मैले महत्त्वपूर्ण क्याटेगोरीमा राख्छु साथीहरू। यस्तो खालको क्वेसन पास्ट इयरमा आएको छैन तर आउने सम्भावना एकदमै प्रचुर छ साथीहरू। 10 नम्बरको गर्नुहोस्, लास्ट क्वेसन हो यो है, आजको लास्ट क्वेसन हो। र भोलिको सेसन तपाईँ कसैले पनि हेर्न नछुटाउनु होला है साथीहरू। भोलि हाम्रो वर्ड क्लासिफिकेसन छ, वर्ड क्लासिफिकेसन धेरै नै महत्त्वपूर्ण हुन्छ साथीहरू, त्यसै कारणले गर्दा भोलिको सेसन हेर्न नछुटाउनु होला। ओके, अन्डरस्ट्यान्ड, बुझ्नुभयो होला। हेर्नुहोस् है त, यो क्वेसन के भएको छ भन्दाखेरि यो चाहिँ 2 भयो, यो चाहिँ 4 भयो, यो चाहिँ 3 भयो, यो चाहिँ 6, यो चाहिँ कति भयो, एफ भनेको 6 भयो, 6 भयो। अनि यो भनेको कति भयो त, डी भनेको कति भयो, डी भनेको 4 भयो, ओ भनेको 15 भयो, ई भनेको कति भयो त, ई भनेको 5 भयो, वाई भनेको 25 भयो। यो क्वेसन मैले बनाउन खोजेको क्वेसन मिस्टेक भएछ है साथीहरू, क्वेसन बनाउन खोजेको क्वेसन मिस्टेक भएछ। खासमा चाहिँ यहाँनिर एफ नभएर आई हो है, यहाँनिर यो एफ नभएर यहाँनिर चाहिँ सिआई हो है, सिआई हो र आई हुँदाखेरि चाहिँ यो 9 हुन्छ। 9 हुँदा के हुन्छ त, 2 को स्क्वायर 4 हुन्छ, 3 को स्क्वायर 9 हुन्छ, 4 को स्क्वायर 15, 4 को स्क्वायर हुनुपर्ने 16 हो तर यहाँ 15 छ साथीहरू। अनि 5 को स्क्वायर 25 हुन्छ, 5 को स्क्वायर 25 हुन्छ। त्यसै कारणले गर्दा डिओ चाहिँ पर्फेक्ट स्क्वायर हुँदैन है, पर्फेक्ट स्क्वायर हुँदैन, त्यसै कारणले गर्दा डिओ क्यान्सल हुन्छ। तर यहाँनिर चाहिँ यो सिआई लेख्न खोजेको हो मैले, तर यहाँनिर टाइपिङ मिस्टेक भएछ, जसको लागि चाहिँ मलाई माफ गरिदिनु होला। ओके साथीहरू, सो यस्तो तरिकाको चाहिँ हाम्रा क्वेसनहरू रहेका थिए पास्ट इयरमा आएका। अब चाहिँ भोलि हामी वर्ड क्लासिफिकेसन सुरु गर्छौँ है त। ओके, सो भोलि चाहिँ हाम्रो वर्ड क्लासिफिकेसन हुन्छ। वर्ड क्लासिफिकेसन भोलिको सेसनमा सकिन्छ साथीहरू, एकदमै धेरै महत्त्वपूर्ण छ, किनभने वर्ड क्लासिफिकेसनबाट तपाईँहरू स्योर फस्नुहुन्छ र मलाई जहाँसम्म लाग्छ वर्ड क्लासिफिकेसनले पास हुने विद्यार्थीलाई पनि फेल बनाइदिन्छ के, त्यस्ता खालका क्वेसनहरू वर्ड क्लासिफिकेसनबाट आउँछन्। सो त्यही भएर म तपाईँहरूलाई भन्छु भोलिको सेसन हेर्न नछुटाउनु होला है साथीहरू। ओके, सो यदि तपाईँहरू नयाँ हुन्छ भने अब भिडियोलाई सेयर गर्नुपर्ने होला अनि कमेन्ट गर्नुपर्ने होला, के के छ तपाईँहरूले पनि त दुःख त गर्नु पऱ्यो, मैले मात्रै दुःख गरेर त भएन साथीहरू। सो यदि तपाईँहरू कोही नयाँ हुन्छ भने सेयर गर्नु होला साथीहरू। यदि तपाईँहरू पुरानै हुनुहुन्छ भने चाहिँ अब लाइक कमेन्ट सेयर सब्सक्राइब के के गर्न सकिन्छ गर्नु होला है। ओके साथीहरू, ठिक छ, बुझिरहनु भएको छ क्लासहरू, के छ मजासँग बुझिरहनु भएको छ? I hope तपाईँहरूले बुझिरहनु भएको छ। आजको लागि चाहिँ यति नै गरौँ, भेटिनेछौँ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।